नमस्कार सम्पूर्णलाई। सुपर कृषक एपको आज हामी 94औं श्रृङ्खलामा छौँ। विगत दुई वर्ष कटेर पनि हामी 3 वर्षमा लाग्यौँ। कोभिडदेखि सुरु गरेको सुपर कृषक एप हामी कृषक पाठशाला भनेर सुरु गरेको थियौँ कोभिडभन्दा अगाडि, र सुपर कृषक एप आइसकेपछि चाहिँ सुपर कृषक पाठशाला अन्तर्गतको चाहिँ यो हाम्रो अहिले 53औं एपिसोड हो। हामीले 2 वर्ष काटेपछिको पहिलो एपिसोड चाहिँ यो हो। हामीले यो बिचमा चाहिँ सुपर कृषक एप मार्फत 53वटा श्रृङ्खला आजको सहित र 94वटा श्रृङ्खला चाहिँ कृषिका विभिन्न विषयहरूमा चाहिँ गरिसकेको छौँ। आजको यो एपिसोड पनि विशेष रहनेछ। अलिकति किसानलाई चाहिँ प्रविधिसँग पनि जोडौँ, यो हामी कृषिमा जो नवीनतम प्रविधि भन्छौँ त्यो बारे पनि किसानहरूलाई जानकार गराउँ भनेर आज चाहिँ हामी तन्तु प्रजनन, नेपालीमा चाहिँ तन्तु प्रजनन भन्छौँ, टिस्यु कल्चर। यो अलिकति सबैले सुनेको कुरा हो, जस्तै केराको बेर्ना टिस्यु कल्चरबाट भन्ने कुराहरू, बेर्नाहरू चाँडो उत्पादन गर्नु पर्यो भने चाहिँ यो प्रविधि सम्बन्धी चाहिँ हामीले भन्दा पनि यसमा चाहिँ जो विज्ञ हुनुहुन्छ उहाँको माध्यमबाट नै यो तपाईँहरूलाई बुझाउने गरी चाहिँ आजको यो हाम्रो चाहिँ इन्ट्रोडक्टरी प्रोग्राम हो। यसबाट चाहिँ टिस्यु कल्चरबाट चाहिँ कृषिको लागि चाहिँ के के फाइदा छ, नेपालमा के कस्तो अनुसन्धानहरू भइरहेको छ, नेपालमा के कस्तो प्रविधिहरू छ, किसानले योबाट के फाइदा लिने भन्ने सम्बन्धी चाहिँ आज हामी छलफल गर्नेछौँ। नमस्कार, मेरो नाम चाहिँ किरण तिमिल्सिना। सदाको चाहिँ म तपाईँहरूको सधैँ सुपर कृषकको साथी कार्यक्रम सधैँ गरिरहेको हुन्छु। म सँगै हुनुहुन्छ मन्जु बस्यालजी, उहाँले चाहिँ मोडरेट गरिरहनु भएको छ। तपाईँहरूले फेसबुकमा गरेको कमेन्टहरू र सुपर कृषक एपमै गरेको तपाईँहरूको केही प्रश्नहरू हामी अन्तिममा पनि लिनेछौँ। बिचमा तपाईँहरूको केही प्रश्नहरू भयो भने कमेन्ट बक्समा पनि राख्न सक्नुहुन्छ। अब ढिला नगरिकन म आजको रिसोर्स पर्सनको इन्ट्रोडक्सन दिएर त्यसपछि कार्यक्रम सुरु गर्ने अनुमति चाहन्छु। आज हामीसँग चाहिँ एज अ रिसोर्स पर्सन यो तन्तु प्रजननबाट चाहिँ के के फाइदा हुनसक्छ कृषिको लागि, यसबाट के फाइदा लिने, किसानहरूलाई चाहिँ यसको के फाइदा छ भन्ने सम्बन्धी चाहिँ बुझाउनको लागि चाहिँ हामीसँग सन्तोष दाहालजी हुनुहुन्छ। उहाँ चाहिँ अहिले फाइकस बायोटेकमा अध्यक्षको रूपमा कार्यरत हुनुहुन्छ। उहाँ आफै को-फाउन्डर पनि हो। उहाँको एकाडेमिक कुरा गर्दाखेरि चाहिँ उहाँले चाहिँ बेङ्गलोरबाट बायोटेक्नोलोजी एन्ड जेनेटिक्समा स्नातक गर्नुभएको छ भने उहाँले चाहिँ त्रिभुवन विश्वविद्यालयबाट चाहिँ उद्यमलाई कसरी यो बायोटेक्नोलोजी जुन पढ्नु भएको छ त्यो उद्यमलाई चाहिँ कसरी चाहिँ उद्यमसँग जोड्न सकिन्छ, बायोटेक्नोलोजी कसरी उद्यमसँग जोड्न सकिन्छ भनेर उहाँ अहिले फाइकस बायोटेकमा कार्यरत हुनुहुन्छ। उहाँ आफै पनि को-फाउन्डर हो। मैले यति कुरा राखेँ, अरू कुराहरू चाहिँ अब हामी सन्तोषजीबाट नै सुन्नेछौँ। सन्तोषजी, now it's your turn and यो तपाईँको लागि चाहिँ म स्वागत गर्दै अबको कार्यक्रम चाहिँ तपाईँले प्रेजेन्टेसन सहित र केही प्रश्नहरू रहेछ भने त्यो प्रश्नलाई पनि सम्बोधन गर्ने गरी चाहिँ सुरु गरिदिनु हुनको लागि चाहिँ अनुरोध गर्दछु।
धन्यवाद किरणजी, धेरै नै राम्रो इन्ट्रोडक्सन दिनुभयो, त्यसको लागि नै धन्यवाद छ हजुरलाई। म चाहिँ किरणजीले भन्नुभएको जस्तै म चाहिँ बायोटेक्नोलोजीमा मास्टर्स गरेको हो त्रिभुवन युनिभर्सिटीबाट, र पढाइसकिने बित्तिकै चाहिँ अब बाहिर जाने सबैको सोच भन्दा नि नेपालमै के गरौँ भनेर हामीले सुरुमा चाहिँ के गर्यौँ भनेर सोच्दाखेरि चाहिँ हामीले नेपाल कृषि प्रधान देश हो भने चाहिँ कृषिमै के गरौँ भनेर चाहिँ हामी प्लान्ट टिस्यु कल्चरमा सुरु गऱ्यौँ। हामीले सुरु गरेको 2015देखि भने चाहिँ अहिले लगभग 9 वर्ष कम्प्लिट भइसकेको छ र अहिले हामीले धेरै प्लान्टहरूमा टिस्यु कल्चर गर्दै आइरहेका छौँ विगत 9 वर्षदेखि नै। र अब अरू कुरो भन्दा नि अब सुरुमा हजुरहरूलाई नै प्लान्ट टिस्यु कल्चर के हो भनेर एउटा र त्यसबाट के के फाइदाहरू हुन्छ त्यो बारेमा त म एउटा छोटो प्रेजेन्टेसन दिनेछु र हजुरहरूको बिचमा के क्वेसनहरू रह्यो भने हामी सँगसँगै छलफल पनि गर्दै जाउँला। स्क्रिन आइरहेको छ मेरो? ओके, यो आयो है स्क्रिन? म चाहिँ सन्तोष दाहाल, फाइकस बायोटेकबाट चेयरपर्सनको रूपमा अहिले काम गरिरहेको छु। अब सुरुमा प्लान्ट टिस्यु कल्चर भनेको के हो भनेर भन्नुपर्दाखेरि चाहिँ यसको काम भनेको चाहिँ एकदमै बिरुवाहरूलाई चाहिँ एउटा कन्ट्रोल इन्भाइरोमेन्ट अथवा स्टेराइल इन्भाइरोमेन्ट जहाँ चाहिँ अरू बाहिरको रोगहरू अब ब्याक्टेरिया फङ्गसहरू नजाने गरी ग्रो गर्ने एउटा टेक्नोलोजी हो। यसमा चाहिँ के गरिन्छ भन्दाखेरि हामीले एउटा क्लोनल मल्टिप्लिकेसन गरिन्छ। त्यो भनेको चाहिँ तपाईँको प्लान्टहरू चाहिँ जुन एउटा प्लान्ट छानेर त्यसको नै हामीले क्लोनहरू बनाउँछौँ भने मतलब जुन मदर प्लान्ट हामीले छानेर टिस्यु कल्चर गर्न थाल्यौँ, बाँकी त्यसबाट निस्केको प्लान्टहरू ठ्याक्कै मदर प्लान्ट जस्तो नै निस्किन्छ। र यसको लागि चाहिँ हामीले एउटा स्पेसल इन्स्ट्रुमेन्ट चाहिने भनेको चाहिँ हाई इफिसियन्सी पार्टिकुलेट एयर भनेर एउटा हेपा फिल्टर भन्ने मेसिन हुन्छ, त्यहाँभित्र बसेर पनि काम गर्नुपर्छ ताकि हामीले त्यो प्लान्टहरूलाई ग्रो गराउँदाखेरि पनि बाहिरको ढुसीहरू धेरै ग्रो नहोस् भनेर। र त्यसपछि हामीले ग्रो गराउँदाखेरि पनि एकदमै स्टेराइल कन्टेनर जहाँ चाहिँ अरू ब्याक्टेरिया फङ्गस नभएको कन्टेनरमा हामीले ग्रो गराउँछौँ। र त्यसमा चाहिँ हामीले ग्रो गराउँदाखेरि टेम्परेचर र लाइट चाहिँ हामीले आर्टिफिसियली नै दिन्छौँ। त्यसको लागि हामीले बाहिरको सनलाइटहरू बाहिरको टेम्परेचरसँग केही मतलब गर्नु पर्दैन, हामीले भित्र नै ट्युबलाइटहरूमा राखेर अथवा एसी राखेर चाहिँ हामीले टेम्परेचर र लाइट मेन्टेन गरेको हुन्छौँ। र यसको अब स्टेप्सहरू के हुन्छ त, पहिला त्यो बुझेपछि चाहिँ हामीले यसको एडभान्टेज बुझ्न सजिलो हुन्छ भनेर मैले यसको स्टेप्सहरू एकचोटि बुझाउन चाहेँ। अब यसमा चाहिँ सुरुमा एक्सप्लान्ट सेलेक्सन भन्ने हुन्छ, एक्सप्लान्ट स्टेरिलाइजेसन भन्ने हुन्छ, culture establishment, culture proliferation, in vitro rooting, primary hardening र सेकेन्डरी हार्डनिङ। यो म विस्तारमा बुझाउँदै जान्छु हजुरहरूलाई। सुरुमा हामीले हेरौँ एक्सप्लान्ट सेलेक्सन। यो भनेको चाहिँ तपाईँको मदर प्लान्ट कुन बिरुवाबाट चाहिँ हामीले प्लान्ट टिस्यु कल्चर गर्ने हो भन्ने कुरोलाई चाहिँ एक्सप्लान्ट सेलेक्सन भन्छ। यसमा चाहिँ हामीले के हेर्छौँ भन्दाखेरि चाहिँ यस्तो प्लान्ट छान्छौँ कि हामीले जुनबाट चाहिँ एकदमै राम्रो ग्रो भइरहेको प्लान्ट होस् अथवा एकदमै रोगहरूबाट एकदमै लड्न सक्ने भएको अथवा एकदमै त्यसको फलहरू राम्रो दिने खालको बिरुवाहरू चाहिँ हामीले एज अ मदर प्लान्टको लागि छान्छौँ। र सँगसँगै सबैमा एउटै क्यारेक्टर हेर्नुपर्छ भन्ने पनि छैन, कुन बिरुवा हेर्दा बिरुवा लिन चाहिएर त्यसको हामीलाई के चाहिएको त्यो हेरेर प्लान्ट छान्न पनि हामी सक्छौँ। त्यसबाट प्लान्ट छानिसकेपछि चाहिँ हामीले प्लान्टको अब डिफ्रेन्ट पार्टहरू लिन सक्छौँ, जस्तो तपाईँको हाँगा भयो, पात भयो, डाँठ भयो, अब फुलबाट अथवा त्यसको जराबाट पनि हामीले टिस्यु कल्चर गर्न सक्छौँ। इक्जाम्पलको लागि चाहिँ मैले यो बनानाको सुरु गर्नुको लागि चाहिँ हामीले यसको सकर लिएको, जुन बनानाको तल्लोपट्टिको पार्टबाट आएको गानो हुन्छ त्यो गानोबाट चाहिँ हामीले बनानाको केसमा चाहिँ टिस्यु कल्चर सुरु गर्ने गर्छौँ। र त्यसपछिको अब पार्ट आउँछ भनेको चाहिँ एक्सपान्ड स्टेरिलाइजेसन। यो भनेको चाहिँ कस्तो हुन्छ, जब हामीले बाहिरबाट बाहिरको हावापानीमा हुर्केको बिरुवाहरू लिन्छौँ त्यसको बाहिरपट्टि चाहिँ धेरै माटो हुन्छ अथवा कुनै ब्याक्टेरिया फङ्गसहरू लागिरहेको हुन्छ। त्यसले गर्दा भित्रको ल्याबमा काम गर्दाखेरि समस्या नहोस् भनेर चाहिँ हामीले बाहिर त्यसको लागेको सबै कीटाणुहरूलाई चाहिँ हामीले फाल्ने गर्छौँ। त्यसको लागि चाहिँ धेरै खालको प्रोसेसहरू युज हुन्छ। कहिलेकाहीँ हामीले अल्कोहल युज गर्छौँ, कहिलेकाहीँ सोडियम क्याल्सियम हाइपोक्लोराइड अथवा मर्क्युरी क्लोराइडहरू युज गर्छौँ। यो चाहिँ मैले स्ट्रबेरी गर्दाखेरिको फोटो हो। यसलाई चाहिँ हामीले यो लाइजोलले चाहिँ बाहिरको पार्टको कीटाणुहरू चाहिँ हामीले मार्नको लागि गरिरहेको प्रोसेसको हो यो। त्यसपछि आउँछ अर्को भनेको कल्चर इस्ट्याब्लिसमेन्ट। अब कस्तो छ भन्दा बाहिरको हावापानीमा हुर्किएको बिरुवा हो, त्यसलाई त हामीले भित्रको हावापानीमा हुर्काउनु पर्छ। त्यसको लागि पनि हामीले एउटा स्पेसल प्रोसेस गर्छौँ। जब हामीले त्यसको बाहिर लागेको तपाईँको कीटाणुहरू मारिसकेपछि चाहिँ हामीले ल्याबभित्र एकदम स्टेराइल कन्डिसन भनेको अरू कीटाणुहरू नआउने के अरे उमा इन्भाइरोमेन्टमा चाहिँ हामीले मिडियामा ट्रान्सफर गर्छौँ। त्यो मिडियामा चाहिँ हामीले धेरै कुराहरू राखेका हुन्छौँ, धेरै केमिकल्सहरूको मिक्सचर भएको हुन्छ। सँगसँगै चाहिँ उसलाई चाहिने भिटामिनहरू, हर्मोन्सहरू चाहिँ सबै कुरो त्यसमा एड गरेको हुन्छ। र त्यो मिडिया पनि हामीले के गरेको हुन्छ, अटोक्लेभ गर्छौँ। अटोक्लेभ भनेको चाहिँ जस्तो प्रेसर कुकर जस्तै नै हो। त्यसमा चाहिँ जुन बनाएको हामीले खानेकुरो दिएको छ त्यसमा पनि कीटाणु नहोस् भनेर चाहिँ त्यसलाई हामीले अटोक्लेभमा 15 देखि 30 मिनटसम्म राखेर निकालेको हुन्छ। र यो चाहिँ बनानाको हो। हामीले हेर्नु भने अहिलेको सक्करलाई हामीले काटेर एकदम सानो बनाएर यतिको स्केलमा चाहिँ हामीले टिस्यु कल्चरको बोतलभित्र चाहिँ राख्ने गर्छौँ। अब यसमा राखिसकेपछि अब के छ भन्दा कल्चर इस्ट्याब्लिसमेन्ट केसमा चाहिँ त्यसमा राखिसकेपछि हामीले त्यसलाई अब आर्टिफिसियल लाइटमा चाहिँ तपाईँको लाइट भनेको 16 घन्टा बत्ती बालेर 8 घन्टा अँध्यारो हुन्छ। र त्यसपछि चाहिँ त्यसलाई कति लाइट दिने भन्ने पनि हामीले एकदमै चेक गरेर राखेका हुन्छौँ। त्यसमा चाहिँ हामीले 2000 लक्स भन्ने हुन्छ साइन्टिफिक टर्ममा, र हामीले त्यो चाहिँ हामीले ट्युबलाइटहरूबाट मेन्टेन गरेका हुन्छौँ। र टेम्परेचरको कुरामा चाहिँ हामीले 25 डिग्री प्लस माइनस 2 डिग्री चाहिँ त्यसलाई मेन्टेन गर्छौँ ताकि प्लान्ट ग्रो हुनलाई राम्रो होस् भनेर। र रिलेटिभ ह्युमिडिटी भनेको चाहिँ पानीको मात्रा, बाफको मात्रा चाहिँ हामीले जहिले पनि 40 देखि 55 डिग्रीमा पर्सेन्टेजमा मेन्टेन गरेर राखिरहेको हुन्छ। र यो चाहिँ तपाईँको प्लान्ट अनुसार फरक फरक पर्न जान्छ। टेम्परेचर कुनै प्लान्टलाई हामीले अलिक बढी टेम्परेचर चाहिने प्लान्ट छ भने टेम्परेचर अलिक बढी राख्छौँ, अलिक कम टेम्परेचर चाहिने प्लान्ट छ भने अलिकति कम टेम्परेचरमा हामीले ग्रो गराउँछौँ। र त्यसपछि आउँछ कल्चर प्रोलिफिकेसन। अब कल्चर त हाम्रो बाहिरको इन्भाइरोमेन्टबाट हाम्रो ल्याबको बोतलमा स्टेराइल इन्भाइरोमेन्टमा इस्ट्याब्लिस त भयो, तर हामीलाई त हाम्रो काम भनेको त त्यसलाई मल्टिप्लाई पनि गर्नु छ भनेपछि इस्ट्याब्लिस भइसकेपछि चाहिँ अब हामीले मल्टिप्लिकेसनको पार्टमा जान्छौँ। जब त्यो अघि मैले देखाएको सानो पार्ट छ ट्युब, टेस्ट ट्युबमा हालेको, त्यो जब ग्रो भएर ठुलो हुन थाल्छ त्यसपछि हामीले फेरि नयाँ बोतलमा ट्रान्सफर गर्छौँ। त्यसमा चाहिँ हामीले उसलाई मल्टिप्लाई गर्नको लागि हेल्प हुने गरी चाहिँ डिफ्रेन्ट खालको हर्मोनहरू दिन्छौँ। भनेको सानो सानो पार्ट काटेर चाहिँ त्यसलाई नयाँ नयाँ छुट्याउँदै नयाँ नयाँ फेरि हर्मोनमा राख्दै मल्टिप्लाई गराइरहन्छौँ। र त्यो गर्ने बेलामा चाहिँ हामीले बाहिर लागेको कालो पार्टहरू हटाउँछौँ, त्यसपछि भनेको अर्को नयाँ मिडियामा ट्रान्सफर गर्छौँ। यो चाहिँ हाम्रो युजली प्लान्ट हेरी हेरी 4 हप्ताको एउटा साइकल हुन्छ, 4-4 हप्तामा गर्छौँ म्याक्सिमम् प्लान्टहरूलाई। कुनै प्लान्टलाई अलिकति बढी टाइम लाग्न सक्छ, कुनै प्लान्टलाई अलिकति कम टाइममा पनि हुनसक्छ। र यसरी एभ्री साइकलमा मल्टिप्लाई हुँदै गएपछि चाहिँ तपाईँको एउटाबाट तिनवटा, तिनवटाबाट नौवटा, त्यसरी एभ्री साइकलमा मल्टिप्लाई हुँदै जान्छ। यसमा हेर्नुभयो भने केराको यो तपाईँले बोटमा हेर्नुभयो भने यहाँनिर तलबाट नयाँ सुट्सहरू आइरहेकै छ। यो भनेको चाहिँ अब यसलाई हामीले अर्को साइकलमा चाहिँ यसलाई फेरि छुट्याएर नयाँ बोतलमा ट्रान्सफर गर्छौँ। र अब त्यसपछि हाम्रो प्लान्ट ग्रो भइसकेपछि चाहिँ अब हामीले मल्टिप्लाई पनि गऱ्यौँ, हामीलाई चाहिने नम्बर पनि भयो भने चाहिँ अब के हुन्छ भने त प्लान्टमा त जरा चाहिने हुन्छ र हामीले जराको ग्रो गर्नुको लागि चाहिँ हामीले बोतलभित्र नै इनभिट्रो रुटिङको पार्टहरू छौँ। यसमा चाहिँ हामीलाई चाहिएको नम्बर, हामीलाई चाहिएको हाइट पुगिसकेपछि चाहिँ त्यसलाई अब रुट प्रमोसन गर्ने हर्मोन्सहरू राख्छौँ, जस्तै अब अक्सिन्सहरू हुन्छ युजली साइन्टिफिक टर्ममा चाहिँ। र त्यसपछि कहिले कोही केसमा चाहिँ अलिकति एक्स्ट्रा सपोर्टको लागि चाहिँ एक्टिभेटेड चारकोल भनेर राखेर चाहिँ रुटहरू फर्मेसन गर्नुको लागि प्रमोसन गर्छौँ। र यसमा हेर्नुभयो भने यो तपाईँको तलको पार्टहरूमा मजाले नै रुट्स आइसकेको छ। प्लान्ट अघिको भन्दा धेरै नै हाइटमा ग्रो लिएको हुन्छ रुटिङ गर्ने बेलामा। अब यसमा ग्रो भएर रुट आइसकेपछि चाहिँ अब हाम्रो पार्ट भनेको चाहिँ ल्याबभित्र त प्लान्टहरू आयो, मल्टिप्लाई भयो, अब यसलाई त फेरि फिल्डमै लानुपर्छ। अबको बाँकीको पार्ट चाहिँ यसरी आर्टिफिसियल इन्भाइरोमेन्टमा ग्रो भइरहेको प्लान्टलाई चाहिँ अब फिल्डमा लानुको लागि हामीले रेडी गराउँछौँ। त्यसको लागि फर्स्ट स्टेपमा हामीले के गर्छौँ भने प्राइमेरी हार्डनिङ भन्छौँ। यो भनेको चाहिँ तपाईँको यसमा चाहिँ सेमी कन्ट्रोल इन्भाइरोमेन्ट हुन्छ, किन भन्दा हाम्रो ल्याबभित्र टोटल्ली कन्ट्रोल इन्भाइरोमेन्टबाट चाहिँ ऊ बाहिरको अनकन्ट्रोल इन्भाइरोमेन्टमा जाने बेलामा चाहिँ कसरी हेल्प गराउनलाई युज गर्ने भन्ने फर्स्ट पार्टमा हामीले सेमी कन्ट्रोल इन्भाइरोमेन्ट राख्छौँ। त्यसमा चाहिँ त्यो प्लान्टहरू काटेर त्यसलाई चाहिँ अब माटो, भर्मी कम्पोस्ट अथवा कोकोपिट अथवा डिफ्रेन्ट डिफ्रेन्ट कम्बिनेसन प्लान्ट हेरी हेरी त्यसमा चाहिँ सर्टेन टाइम एक स्टेजको पार्टमा चाहिँ राख्छौँ। त्यसमा चाहिँ त्यो प्राइमेरी हार्डनिङ गरौँ बेलामा चाहिँ हामीले उसलाई मिस्ट च्याम्बरमा राख्छौँ, किन भन्दा बोतलभित्र 100% ह्युमिडिटी ग्रो भएको प्लान्ट चाहिँ जरा नहालुन्जेलसम्म चाहिँ ओइल नओइलाओस् भनेर चाहिँ हामीले मिस्ट च्याम्बरमा राख्छौँ। त्यसले चाहिँ ह्युमिडिटी मेन्टेन गर्छ र माथिको पानी पातबाट चाहिँ बाफ जान नदिएर जरा हालुन्जेलसम्मलाई चाहिँ हामीले त्यसलाई सर्भाइभ गराउँछौँ। यो तपाईँको पाइनएप्पलको प्लान्ट हो, प्राइमेरी हार्डनिङ गरेर रेडी भइसकेको प्लान्ट हो यो। तपाईँले हेर्नुभयो भने यसमा चाहिँ कोकोपिटमा चाहिँ अब हाम्रो ल्याबभित्रभन्दा बाहिरको ग्रिन हाउसमा पनि यसले मजाले जरा हालेर रेडी भइसकेको छ। अब एक स्टेपको रेडी भइसकेपछि अब यसलाई चाहिँ अलिक ठुलो बनाउनलाई चाहिँ हामीले सेकेन्डरी हार्डनिङ गर्छौँ। त्यो भनेको चाहिँ युजली तपाईँको प्लान्ट हेरिकन अब सानो स्टेजबाट चाहिँ अलिक ठुलो बनाउनुको लागि पोलिब्यागहरूमा हाल्छौँ। पोलिब्यागमा पनि कम्पोजिसन मिक्सरहरू डिफ्रेन्ट डिफ्रेन्ट राख्न सकिन्छ, स्यान्ड, सोइल, भर्मी कम्पोस्ट जेको भयो नि। अनि सेकेन्डरी हार्डनिङमा अब रेडी भइसकेपछि चाहिँ त्यो प्लान्टहरू चाहिँ फिल्डमा जाने रेडी हुन्छ। यहाँ हेर्नुभयो भने केराको प्लान्टहरू अब यो छेउको यो प्लान्टहरू चाहिँ अब लगभग फिल्डमा जान रेडी भइसकेको छ भनेर चाहिँ हामीले बुझ्न सकिन्छ। र यो चाहिँ टेन्टेटिभ साइकल हो। अघि मैले भनेको जस्तै सुरुमा हामीले मदर प्लान्ट छान्छौँ यो, त्यसपछि त्यसको हामीले गानोहरू लिन्छौँ त्यो प्लान्ट कम भनेर त्यसलाई इनिसिएसन गर्छौँ ल्याबमा, त्यसपछि मल्टिप्लिकेसन हुन्छ, त्यसपछि सुटिङको पार्टहरू हुन्छ, त्यसपछि प्राइमेरी हार्डनिङ गरेर सेकेन्डरी हार्डनिङ गरेर फेरि फिल्डमै जान्छ प्लान्टहरू चाहिँ। अब यो चाहिँ तपाईँको प्रोसेस भयो बेसिक प्लान्ट टिस्यु कल्चरको। अब यसको एडभान्टेजेसहरू के छ त, किन गर्छौँ हामीले प्लान्ट टिस्यु कल्चर, गर्नुको आवश्यकता के भन्दाखेरि चाहिँ सुरुमा चाहिँ हामीलाई क्लोन चाहियो भने, सो तपाईँहरूको इक्जाम्पल हामी सबैले पनि हेर्छौँ, एउटै बुवा आमाबाट जन्मेको छोराछोरीहरू पनि फरक हुन्छन्। त्यसले गर्दाखेरि जब हामीलाई बुवा जस्तै छोराछोरी चाहियो अथवा आमा जस्तै छोराछोरी चाहियो भने हामीले के गर्छौँ भन्दा क्लोन गर्नुपर्ने हुन्छ। त्यही क्लोन गर्ने टेक्नोलोजी चाहिँ हामीले प्लान्टमा प्रयोग गरेको हो। त्यसले गर्दाखेरि चाहिँ हामीले जस्तो प्लान्ट लिन्छौँ सुरुमा, पछि पनि त्यस्तै नै निक्लियोस्। त्यसले गर्दा यिनीहरू जेनेटिकल्ली पनि एकदमै आइडेन्टिकल हुन्छन् र अर्को भनेको एक्ज्याक्ट कपी जस्तै नै हुन्छ, फोटोकपी जस्तै हुन्छ यिनीहरू चाहिँ। अनि अर्को एउटा के को लागि काम लाग्छ भन्दाखेरि चाहिँ जुन प्लान्टहरूको सिड्स छैन, अब युजली प्लान्टहरू भनेको त पहिलादेखि ट्रेडिसनल पार्टमा कसरी गर्नुहुन्थ्यो भन्दा उहाँहरूले बिउ राखेर बिउबाट चाहिँ उमार्नुहुन्थ्यो। जुन प्लान्टको बिउ आउँछ जस्तो केराको केसमा भयो भने चाहिँ हामीले यस्तो प्लान्टहरूलाई पनि हामीले टिस्यु कल्चर गर्न सकियो। अर्को भनेको चाहिँ एकदमै छोटो समयमा धेरै प्लान्टहरू निकाल्न सकिन्छ, जुन चाहिँ हाम्रो ट्रेडिसनल वेभन्दा धेरै नै फास्ट हुन्छ। र सँगसँगै अरू हामीले जेनेटिक इन्जिनियरिङ अथवा अरू बायोटेक्नोलोजी टेक्निक युज गरेर निक्लेको प्लान्टहरूलाई पनि हामीले टिस्यु कल्चर गरेर चाहिँ मल्टिपल नम्बरमा निकाल्न सक्छौँ।
र त्यसपछि अर्को भनेको चाहिँ हामीले टिस्यु कल्चर गरियो भने चाहिँ हामी सिजन कुर्नु पर्दैन, किन भन्दा बाहिर चिसो होस् तातो होस् हाम्रो ल्याबभित्र एसी राखेर लाइट राखेर चाहिँ हामीले कुनै सिजन नकुरिकन चाहिँ प्लान्टहरू मल्टिप्लाई गर्न सकिन्छ। र त्यसरी आएको प्लान्टहरू चाहिँ एकदमै युनिफर्म हुन्छ, किन भन्दा हामीले एउटैबाट क्लोन लिएर गरेको हो र यो त्यही क्लोनबाट गरेको भएर चाहिँ एउटै साइजको प्लान्टहरू चाहिँ युजली निस्किएको हुन्छ। अनि अर्को भनेको चाहिँ जेनेटिक मोडिफिकेसन गरेर पनि हामीले नयाँ नयाँ प्लान्टहरू चाहिँ यसमा निकाल्न सकिन्छ। र यो अर्को कुन ठाउँमा नि काम लाग्छ भन्दाखेरि चाहिँ जुन प्लान्टको स्पेसिसहरू चाहिँ एक्सटिङ्क्ट हुन लागिसकेको अथवा हराउन लागिसकेको छ भने त्यसलाई चाहिँ हामीले ल्याबभित्र चाहिँ एउटा सर्टेन टाइमसम्म अथवा लङ टाइमसम्म पनि सेभ गरेर राख्न पनि सक्छौँ। र यसबाट आएको प्लान्ट चाहिँ पुरै डिजिज फ्री हुन्छ, राम्रो प्लान्टबाट छानेर गरेको हुन्छ। त्यसले गर्दाखेरि यसबाट आउने हामीलाई आम्दानी अथवा रिटर्न ब्याक पनि अरू ट्रेडिसनली लगाएको प्लान्टभन्दा चाहिँ एकदमै धेरै नै बेटर हुन्छ यसमा। र यो अब यसमा राम्रो पक्ष मात्रै भन्दा नि अब यसको अलिकति प्रब्लमहरू चाहिँ के के छ, कमन प्रब्लम्स के के आउन सक्छ प्लान्ट टिस्यु कल्चर गर्दा भने चाहिँ ल्याबोरेटरी फेसिलिटी चाहिन्छ एउटा कुरो भनेको, इक्विपमेन्ट्सहरू चाहिँ अलिकति महँगो नै हुन्छ हामीले युजली ट्रेडिसनली गर्ने भन्दाखेरि। त्यसपछि टेक्निकल प्रब्लम्सहरू अलिअलि आइरहेको हुन्छ, जस्तो कन्टामिनेसनहरू हामीले एकदमै स्टेराइल गर्छौँ भने पनि कहिलेकाहीँ 2, 3, 4, 5% जति चाहिँ तपाईँको कन्टामिनेसनहरू देखिरहेकै हुन्छ। त्यसको लागि पनि मान्छे एकदमै स्किल्ड हुनुपर्छ। र त्यसपछि फिजियोलोजिकल प्रब्लम चाहिँ कहिलेकाहीँ चाहिँ अलिकति तपाईँको प्रोटोकलहरू मिलेन भने चाहिँ ब्राउनिङको पार्टहरू आएर चाहिँ कहिलेकाहीँ हामीलाई लस पनि हुने गर्छ। र त्यसपछि भनेको चाहिँ अर्को एउटा समस्या सबैजना किसानहरूले बुझ्नुपर्ने के छ भन्दाखेरि चाहिँ टिस्यु कल्चर गऱ्यो भन्दैमा प्लान्ट चाहिँ क्लोन जस्तै नै हुन्छ, एकदमै हेल्दी नै हुन्छ, राम्रो नै हुन्छ भन्ने चाहिँ छैन। टिस्यु कल्चरको पनि धेरै स्टेजहरू हुन्छ, धेरै वेहरू हुन्छ। सस्तो बनाउनको लागि युजली कतिपय टिस्यु कल्चर ल्याबको काम गर्ने मान्छेहरूले चाहिँ हाई हर्मोनमा चाँडचाँडै मल्टिप्लाई गराएर अनि सस्तोमा बेच्ने गर्छन्। त्यसले गर्दा चाहिँ भेरिएसन आएको कारणले गर्दाखेरि चाहिँ जुन हामीले खोजेको क्वालिटी हो त्यो नआउन पनि सक्छ। त्यसले गर्दा यो जेनेटिक प्रब्लम अथवा भेरिएसनको केसलाई पनि हामीले ख्यालमा राख्नु चाहिँ एकदमै आवश्यकता हुन्छ। जेनरल यसै नै हो। अब यसमा चाहिँ मैले एउटा टाइम ल्याप्स भिडियो चाहिँ हाम्रो बोतलभित्र चाहिँ बनानाको प्लान्ट ग्रो भइरहेको, यो चाहिँ तपाईँको लगभग 3 विक्स जतिको हो यसरी ग्रो हुनको लागि। अहिलेको लागि चाहिँ जेनरल इन्ट्रोडक्सनको लागि चाहिँ मैले यति नै राखेको छु स्लाइडमा। हजुरहरूलाई के क्वेसन भए चाहिँ अब इन्ट्रोडक्सन गरेर नै गर्दाखेरि बेटर हुन्छ होला।
हुन्छ, छोटो अनि सटिक पनि थियो अनि सबै सायद हामीले सामान्य तरिकाले बुझ्ने पनि थियो। तपाईँहरूको केही प्रश्नहरू छ भने तपाईँहरूले फेसबुकमा चाहिँ मन्जुजीले हेरिरहनु भएको छ। यहीँ पनि हाम्रो भर्खरै अमोदकर कलेजीले सोध्नु भएको छ, टिस्यु कल्चर गर्दा ब्याक्टेरियाको आक्रमण धेरै गर्छ, रोक्ने कसरी भनेर भन्नुभएको छ। सायद त्यही भन्न खोज्नु भएको होला। जस्तै यसमा अलिकति तपाईँकै अनुभव भएको हुनाले चाहिँ एकचोटि उहाँले सोध्नु खोज्नु भएको चाहिँ ब्याक्टेरियल आक्रमण चाहिँ धेरै हुन्छ, कसरी रोक्ने भनेर भन्नुभएको रहेछ। कन्टामिनेसनको कुराहरू चाहिँ अलिकति हामीले अघि कुरा पनि गरेको थियौँ, त्यसलाई कसरी रोक्न सकिन्छ, के सेफ्टी प्रिकसन्सहरू अप्नाउनुहुन्छ, बायो सेफ्टी प्रिकसन्सहरू, त्यो अलिकति भनिदिनु न सन्तोषजी।
हजुर, अब हामीले गर्दाखेरि चाहिँ कस्तो हुन्छ भन्दा फरक के हुन्छ भन्दा हामीले युजली जसरी हामीले फिल्डमा ट्रिटमेन्टहरू गर्छौँ प्लान्टहरूलाई अथवा कुनै पनि जुन पनि फिल्ड आउँछ हामीले लगाएको जस्तो केराकै केसमा हेर्नु भने गानो भनेको चाहिँ तपाईँको पहिल्यैदेखि त्यही फिल्डमा एडप्ट भइरहेको प्लान्ट हो। भनेपछि प्लान्टले पनि लड्न सकिरहेकै हुन्छ पहिल्यैदेखि। तर टिस्यु कल्चर गर्दाखेरि चाहिँ ऊ अलिकति कन्ट्रोल इन्भाइरोमेन्टमा बाँच्ने भएको भएर चाहिँ हामीले युजली अलि चाहिँ के भन्छ भन्दा हाम्रो ल्याबबाट निस्किएको प्लान्ट चाहिँ एक हप्ता 10 दिन जति चाहिँ पोलिब्यागमा हजुरले आफ्नै इन्भाइरोमेन्टमा राख्नुहोस्, ताकि त्यो इन्भाइरोमेन्टसँग हल्का फेरि अझै घुलमिल होस्। हाम्रो त टनलभित्र भएको प्लान्ट हुन्छ, तपाईँहरूले स्वाट्ट लगेर फिल्डमै लाउने बित्तिकै चाहिँ ऊ त्यो फिल्डसँग एडप्ट भइसकेको हुँदैन क्या। अनि त्यसले गर्दाखेरि चाहिँ युजली उसले पनि आफ्नो लड्ने क्षमता डेभलप गरिसकेको हुँदैन। त्यसलाई चाहिँ हामीले ट्याकल कसरी गर्नु भन्छ भन्दा चाहिँ हामीबाट प्लान्ट लगेर चाहिँ हप्ता 10 दिन जति चाहिँ हजुरको ओपन फिल्डमै राख्नुहोस्। त्यसले गर्दा चाहिँ त्यो ओपन फिल्डलाई ऊ ग्रो पनि हुन्छ हल्का, र सँगसँगै त्यो फिल्डसँग चाहिँ फिल्डको इन्भाइरोमेन्टसँग चाहिँ ऊ एडप्ट हुन्छ। त्यो हुँदा चाहिँ ऊ आफैले पनि ब्याक्टेरियाहरूसँग लड्न सक्छ।
त्यो भयो। अर्को जस्तो मलाई अलिकति सोध्न मन लागेको चाहिँ किसानहरूले त अब जहिले पनि मैले के प्लान्ट पाउँदैछु भनिसकेपछि चाहिँ कस्टमा चाहिँ अलिकति बढी उहाँहरूको फोकस हुन्छ। त्यही एउटा अब डिजिज फ्री हुन्छ, डिजिज रेजिस्टेन्ट हुन्छ भन्ने पाटो त भयो, तर नर्मल्ली हामीले नर्सरीमा उत्पादन गरेको बेर्ना र टिस्यु कल्चरबाट उत्पादन गरेको बेर्ना चाहिँ मैले बजारबाट चाहिँ यो दुईवटा कुरालाई चाहिँ तौलिएर लिनु पर्यो भने चाहिँ कस्तो हुन्छ यसको कस्टिङहरूमा चाहिँ?
कस्टिङ चाहिँ तपाईँको युजली 10देखि 20% हाई पर्न जान्छ युजली तपाईँको नर्सरीबाट लिएको र टिस्यु कल्चर गर्दाखेरि होइन। तर त्यसलाई चाहिँ हामीले कसरी कम गराउन सकिन्छ भन्दाखेरि चाहिँ युजली प्लान्ट भनेको मैले हजुरलाई अघि भने एउटा साइकलै तपाईँको 4 हप्ताको हुन्छ होइन। युजली जति पनि कुरो भनेको जति प्री प्लान तरिकाले गर्न सकियो भने त्यति नै सस्तो पर्न जान्छ प्लान्टहरू चाहिँ होइन। भनेको अब हामीले फेरि प्लान्ट भनेको तपाईँ स्टोर गरेर राख्नु पनि मिलेन होइन। त्यो स्टोरेज लसले पनि युजली कस्ट हाई भइरहेको हुन्छ। सो किसान ज्यूहरूले उहाँहरूलाई अलिकति राम्रो क्वालिटी सस्तोमा चाहिन्छ भने चाहिँ उहाँहरूले पनि एउटा हात चाहिँ के उठाइदिनुपर्छ यसमा भन्दाखेरि चाहिँ अलिक अगाडि नै हामीलाई अर्डरहरू प्लेसमेन्ट गरिदिनु भयो भने ताकि हामीलाई एउटा प्लान गरेर जान सकियोस्। त्यो अगाडि अर्डर आउँदाखेरि चाहिँ हामीले अझै राम्रोसँग अलि अगाडि अर्डर आउँदाखेरि चाहिँ हामीले नर्सरीकै जति कस्टमा चाहिँ हामीले दिन सक्ने अवस्था चाहिँ आउँछ। तर हजुरले ठ्याक्कै रोप्ने बेलामा मात्रै आएर भन्नुभयो भने चाहिँ कस्ट एडिसनै हुन्छ। किन भन्दाखेरि हामीलाई त्यो अलिकति लस फिल पनि हुन्छ कि, किनभने अब यत्रो टेक्नोलोजी लाएर यत्रो इक्विपमेन्टहरूमा यत्रो म्यान पावरहरू युज गरेर प्रोडक्सन गरेको हुन्छ होइन, अनि हाम्रो क्यालकुलेसन इरर भइदिन्छ क्या त्यसमा। त्यो लस चाहिँ अनि फेरि उता कस्ट एडिसन भएर आउने हो। त प्रि अर्डर हुँदाखेरि चाहिँ we can compete with the general practice क्या त्यसमा चाहिँ।
धन्यवाद क्लियरिफिकेसनको लागि। अनि सन्तोषजी, प्रायः चाहिँ अब नेपालमा चाहिँ अब हाम्रो चाहिँ के हुन्छ भने टिस्यु कल्चर नै अब अलिकति बल्ल किसानहरूले बुझ्न थाल्नु भएको छ। अनि टिस्यु कल्चर भन्ने बित्तिकै चाहिँ के के को बेर्ना उत्पादन गर्न सकिन्छ त भन्दाखेरि मान्छेको दिमागमा, अलिक किसानहरूको दिमागमा चाहिँ पहिलो आउने भनेको केरा होला।
हजुर,
तर पनि त्यो बाहेक पनि अन्य टन्नै बालीहरूको चाहिँ टिस्यु कल्चरबाट चाहिँ बेर्नाहरू उत्पादन गर्न सकिन्छ भनेर अस्ति हामीले तपाईँको ल्याबमा भिजिट गर्दाखेरि पनि बुझ्न पायौँ। जस्तै कि हाम्रो किसान साथीहरू जो अहिले फेसबुक मार्फत हेरिरहनु भएको छ, प्रत्यक्ष यहाँ हुनुहुन्छ, सुपर कृषक मार्फत हेर्नुहुने सबैलाई चाहिँ जस्तै फाइकस बायोटेकले नै अहिले चाहिँ के के को बेर्नाहरू चाहिँ उत्पादन गरिरहेको छ भन्ने, के के को गर्न मिल्छ, अहिले अलिकति बल्कमा चाहिँ के के को भइरहेको छ, जस्तै किसान साथीहरूले चाहिँ मलाई चाहिँ यो अब यसको बेर्ना चाहियो भनेर भन्नुभयो भने चाहिँ कसरी रिच आउट गर्ने, त्यो कुराहरू पनि अलिकति प्रश्न पार्दिनुहोस्।
यस्तो छ, हामीले अहिले गरिरहेको बिरुवा चाहिँ युजली अब हामीले गर्ने भनेको जेनरली अब कमर्सियली गर्दाखेरि हामीले मार्केट हेरेरै गर्ने हो। थ्योरिटिकली भन्नुपर्दा प्लान्ट टिस्यु कल्चर जुनसुकै प्लान्टको पनि गर्न सकिन्छ, तर हामीले अहिले चाहिँ मास स्केलमा गरिरहेको भनेको केरा भयो, बाँस, भुइँकटर, अब जस्तो पाउलोनिया भयो, काठको बिरुवा छ, अनि त्यसपछि कफी भयो, अनि सँगसँगै हामीले अरू इन्डोर प्लान्टहरू पनि गरिरहेका छौँ। र यो सबै हामीले किन चुज गर्यौँ भन्दाखेरि चाहिँ मास के मार्केटको स्केल हेरेर हो। जति मार्केटमा जुन प्लान्टको डिमान्ड हुन्छ हामीले त्यही प्लान्ट गरेर आएको हो। र भविष्यको केसमा हजुरहरूसँग एउटा कुनै स्पेसल खालको प्लान्ट छ र मलाई यसको चाहिँ प्रोपागेसन गर्नु मन लाग्यो भन्यो भने त्यो पनि हामीले गरिदिन सक्छौँ। हजुरहरूले खालि एउटा चाहिँ एसुरेन्सको लागि चाहिँ एउटा certain amount of token money राखिदिएर मलाई मदर प्लान्ट एभाइलेबल गराइदिनु भयो भने चाहिँ हामीले एउटा सर्टेन टाइमपछि ल हजुरहरूलाई यति महिनापछि चाहिँ एज अ एउटा स्याम्पल प्लान्टहरू प्रोडक्सन गरिदिन्छौँ भनेर त्यो स्केलमा पनि हामीले गरिरहेका छौँ। त्यो हामीले अहिले लगभग फार्म 5-6वटा प्लान्टहरू फर स्पेसलाइज कस्टमर पनि गरिरहेकै छौँ, जुन चाहिँ हामीले अरूलाई सेल पनि गर्दैनौँ, उहाँहरूकै लागि मात्रै प्रोडक्सन गर्न सक्छौँ। त्यस्तो केसमा पनि हामीले किसानहरूसँग चाहिँ किसानज्यूहरूसँग जसले उहाँहरूसँग भएको नयाँ प्लान्ट ल्याउनु भएको छ र यसको प्रोपागेसन गर्नु पर्यो भन्नुभयो भने त्यो पनि हामीले गरिदिन सक्छौँ।
हुन्छ, त्यो बाहेकको पनि मन्जुजी तपाईँले फेसबुकमा हेरिरहनु भएको छ, त्यस्तो केही प्रश्नहरू छन् फेसबुक मार्फत भने चाहिँ यता राखिदिनु होला। मैले अलिकति कार्यक्रममै उहाँहरूले रजिस्ट्रेसनको बेला चाहिँ केही प्रश्नहरू राख्नु भएको थियो, म त्यहाँ चाहिँ हेर्छु उहाँहरूले चाहिँ कस्तो प्रश्न रहेछ भने एउटा चाहिँ can we do tissue culture in day to day life as farmers रहेछ। एउटा भनेको टिस्यु कल्चर भनेको के हो भन्ने प्रश्न राख्नु भएको रहेछ धेरैले चाहिँ। अर्को what type of plants can be grown by this method of technology, हामीले त्यो पनि गरिसक्यौँ। थ्रिप्सलाई कसरी कन्ट्रोल गर्ने भनेर भन्नुभएको रहेछ, त्यो सान्दर्भिक प्रश्न हो कि होइन। अर्को चाहिँ के तरकारी खेती बोडीमा पहेँलो बिरुवालाई हरियो बोट बनाउन के गर्नु पर्ला होइन, यो अलिकति एग्रिकल्चर रिलेटेडै क्वेसन रहेछ। यति नै प्रश्न रहेछ सुपर कृषकमा चाहिँ। यसबाट चाहिँ अलिकति रिलेभेन्ट क्वेसन भनेको चाहिँ किसानले बुझ्ने गरी चाहिँ टिस्यु कल्चर भने चाहिँ के हो र कस्तो कस्तो बेर्नाहरू चाहिँ उत्पादन गर्न सकिन्छ भन्ने त हामीले गऱ्यौँ। यसमा चाहिँ अरू चाहिँ टिस्यु कल्चर चाहिँ हामीले दैनिक किसानहरूले चाहिँ डे टु डे नै आफैले प्रयोग गर्न सक्छन् भन्ने प्रश्न रहेछ। यो प्रश्नहरू चाहिँ तपाईँले नै उत्तर दिँदा चाहिँ सान्दर्भिक हुन्छ जस्तो लाग्यो।
डे टु डेमा चाहिँ यस्तो छ, अब युजली अहिले हेर्नुभयो भने युजली नेपालमा अलिकति टिस्यु कल्चर ल्याब खोल्ने लहर पनि छ, चलिरहेकै छ होइन। कस्तो छ भन्दा टिस्यु कल्चर ल्याब खोल्नलाई नै गाह्रो होइन, तर कस्तो भन्दा त्यसलाई रन गराउनको लागि जुन एउटा माइन्डसेट चाहिन्छ, जुन लेभलको एजुकेसन चाहिन्छ होइन, त्यो भनेको तपाईँको लो स्केलमा गर्दाखेरि टिस्यु कल्चर इजिली नै गर्न सकिन्छ हेर्नु। तर त्यसलाई हामीले कमर्सियली भाइबल गर्नु पऱ्यो भने चाहिँ हामीले लट्स अफ कुराहरूको चाहिँ धेरै कुराको नै ध्यान दिनुपर्ने हुन्छ कि, किन भन्दा आफूले डे टु डे गर्दाखेरि तपाईँको आउने टेक्निकल प्रब्लम्सहरू होइन, इक्विपमेन्टमा आउने समस्याहरू, कन्टामिनेसनको कुराहरू हुन्छ, त्यसपछि हामीले कुन लेभलमा हर्मोन हालेर गर्दैछौँ, त्यो धेरै कुराले नै फरक पर्ने गर्छ। गर्नु त सकिन्छ होइन, युजली तपाईँहरूले युट्युबमै भिडियोहरू हेर्नुभयो भने नि आफ्नै रुमभित्र सानो रुममा मैले टिस्यु कल्चर गरेको छु भनेर गर्नुभएको छ, त्यसरी गर्न त सकिन्छ। तर त्यसले चाहिँ तपाईँको युजली व्यावसायिक खेती गर्नुको लागि चाहिँ त्यो सब पार्टमा जाँदाखेरि चाहिँ तपाईँको युजली अरू गरिरहेको कमर्सियली गरिरहेको मान्छेहरूलाई नि ह्याम्पर हुने पनि हुन्छ फेरि, त्यसलाई पनि ख्यालमा राखेर गर्नु चाहिँ सकिन्छ।
हुन्छ, दिनेश जोशी र महेश कुमार यादवजीले चाहिँ हात उठाउनु भएको रहेछ। तपाईँहरूले केही प्रश्न चाहिँ आफै बोलेर राख्न चाहनु भएको हो भने चाहिँ अहिले अनम्युट, तपाईँहरूले आफूलाई अनम्युट गर्न सक्नुहुन्छ र प्रश्न सोध्न सक्नुहुन्छ। दिनेशजी, महेशजी, सर्टिफिकेट पाइन्छ कि भनेर भन्नुभएको रहेछ। हामीले यो एपिसोडको चाहिँ यो कृषि र प्रविधि सम्बन्धीको चाहिँ अझै एउटा एपिसोड गर्न बाँकी छ। त्यो भइसकेपछि चाहिँ सुपर कृषक एप नै यसको चाहिँ व्यवस्था गर्नेछौँ। सान्दर्भिक यो रिलेटेड चाहिँ प्रश्नहरू राखेर पास भइसकेपछि चाहिँ तपाईँहरूले चाहिँ एपबाट नै यो रिलेटेड तिनवटा ट्रेनिङ हुन्छ यसमा। हामीले अहिले योभन्दा अगाडि चाहिँ ट्राइकोडर्मा रिलेटेड ट्रेनिङ गरेको थियौँ। ट्राइकोडर्मामा चाहिँ हाम्रो एनबिडिएको हिराकाजी मानन्धर र म्याम हुनुहुन्थ्यो, उहाँ यो भयो। र त्यसपछि हामी एउटा प्रविधिसँगै रिलेटेड एउटा तालिम गर्नेछौँ र त्यसपछि चाहिँ हामीले त्यहाँ चाहिँ तपाईँहरूले त्यहीँ नै अनलाइन सर्टिफिकेट जेनेरेट गर्ने कन्टेन्ट चाहिँ सुपर कृषक एप मार्फत नै राख्नेछौँ। तपाईँहरूले सुपर कृषक एपमा चाहिँ अपडेट हुँदै गर्नु होला। त्यहाँ 50 भन्दा बढी श्रृङ्खलाहरू छ र 50 भन्दा बढी श्रृङ्खलाको चाहिँ अहिले तपाईँहरूले 6 भन्दा बढी श्रृङ्खलाहरूको चाहिँ सर्टिफिकेटहरू त्यहीँ आफैले इक्जाम दिएर नै त्यहीँबाट सक्नुहुन्छ। अरू महेशजी अथवा तपाईँहरूको केही प्रश्न हो भने राख्न सक्नुहुन्छ है मौखिक रूपमा।
अनि सर जस्तै यो बनानामा अहिले चुट्टी कमिला धेरै लाग्दैछ, त्यसको रोकथाम विषादी।
यो अलिकति सन्तोषजीले बुझ्नुभयो?
क्वेसन त मैले बुझेँ। युजली कस्तो हुन्छ भन्दा हजुरहरूले चाहिँ टिस्यु कल्चर टेक्नोलोजीलाई चाहिँ एग्रिकल्चरसँग चाहिँ एड गर्दाखेरि कस्तो हुन्छ भन्दा हामीले गर्ने प्रोसेस भनेको चाहिँ फिल्डसम्म जाउन्जेलसम्म चाहिँ हजुरहरूलाई एकदमै क्वालिटी प्लान्टहरू प्रोडक्सन गरिदिने हो। तपाईँहरूले पाउने बिरुवा चाहिँ स्वस्थ हुनु पर्यो, राम्रो दिने के अरे क्वालिटीको यिल्ड दिने हुनु पर्यो, तपाईँलाई के अरे फल लाग्ने पनि राम्रो हुनु पर्यो। त्यो लेभलसम्म हामी प्रोडक्सन गर्छौँ। तर युजली फिल्डमा चाहिँ हामीले हेर्दाखेरि मलाई पनि धेरै ठाउँबाट चाहिँ हामीले दिएको प्लान्टहरूमा सर यसलाई कसरी गर्ने कसरी गर्ने धेरै कुराहरू चाहिँ हामीले आफैले पनि रिसर्च गरेर पनि रोकथाम त भेटेको छौँ। र कमिलाको केसहरू जस्तो अरू कुनै डिजिज केसहरू चाहिँ तपाईँको एरिया अथवा तपाईँको आफ्नो ठाउँ अनुसारको फरक फरक हुन्छ सर। तपाईँले त्यसमा चाहिँ हामीले जेनरलमा यसलाई यो गर्नुहोस् भनेर भन्न चाहिँ अप्ठ्यारो नै हुन्छ, किन भन्दा हामीले कति ठाउँमा चाहिँ ब्याकफायर पनि गरेको छ हेर्नुहोस्। किन भन्दाखेरि जस्तो पानी कति हाल्ने भनेर सोध्नुहुन्छ, अनि त्यहाँबाट पानी बढी हालिदिनु भन्यो भने कालो माटो एकदमै पानी थामेर बस्ने माटोमा पानी बढी भयो भने त्यसले गुमाउँछ, कम हालिदिनु भन्यो भने बलौटे माटोमा पनि पानी हालिदिनु हुन्न कि। त्यसले गर्दाखेरि चाहिँ त्यसलाई चाहिँ आफ्नो नजिकै वरिपरिकै कृषि ज्ञान केन्द्रकै नलेजमा लिनुभयो भने चाहिँ सजिलो हुन्छ होला त्यसमा चाहिँ।
हुन्छ, हामीसँग एग्रोभेटसँग रिलेटेड रामप्रसाद भट्टराईजी पनि हुनुहुन्छ। उहाँले सोधेको प्रश्नमा त अझ उहाँले चाहिँ विषादीहरू पनि वितरण गर्नुहुन्छ किसानलाई, जस्तै केराहरूमा कस्तो कस्तो समस्याहरू लिएर आउँछ रामप्रसादजी, तपाईँले अनम्युट गरेर बोल्न मिल्छ?
किरण सर।
हजुर।
हाम्रोमा मेन त गुबो खानी र एउटा त केराको जरैदेखि मर्ने समस्या बढी आउँछ कि।
हो।
पानी अलिक पानीको निकास पनि कम भएको एरियाहरू छ केराको लागि, त्यसले पनि होला।
त्यो चाहिँ मलाई जहाँसम्म लाग्छ खुम्लेकतिरको इफेक्ट हो सर। त्यो चाहिँ युजली मल पाकेको नभएर चाहिँ त्यसबाट आउँछ युजली जरा खानी। त्यसमा चाहिँ तपाईँको हामीले युजली हाल्ने इन्सेक्टिसाइड जुन हामीले किराहरूको हाल्छौँ त्यो चाहिँ युजली जरा खायो भनेर माथिबाट हाल्नुहुन्छ, तर त्यो चाहिँ लिभ त्यो माटो मुनि भएको भएर चाहिँ त्यसलाई चाहिँ अस्ति पनि मलाई एकजना उहाँबाट अर्को साथीबाटै सोध्नु भएको थियो। त्यसको मेन उपाय चाहिँ कस्तो हुन्छ भन्दा रोप्नुभन्दा पहिले तपाईँले माटो जुन हुन्छ नि त्यो माटोमा चाहिँ मिसाउनु होला क्या त्यो इन्सेक्टिसाइड।
यसमा चाहिँ मैले अलिकति क्लियरिफाई गरेँ केराहरूमा लाग्ने
के फेरि भन्दैन त, माटोमा के मिसाउनु पर्ने रहेछ?
जुन इन्सेक्टिसाइड तपाईँले हाल्नुहुन्छ नि खुम्ले किराको लागि भनेर, त्यो
त्यो हाल्छन्, यहाँ रोप्ने बेला सबैले हाल्छन्, त्यो अनिवार्य छ।
त्यो तपाईँले बिरुवामा हाल्नुहुन्छ कि माटोमा हाल्नुहुन्छ?
होइन, माटोमा पहिला खाडालमै हाल्छौँ क्या।
खाडलमा हाल्छ। त्यसपछि त मल चाहिँ पाएको मलमा चाहिँ प्रयोग गर्न लाउनुहोस् भन्नुहोस्, त्यसले गर्दाखेरि खुम्ले किराको अलिकति रोकथाम चाहिँ त्यसले गर्छ।
हुन्छ सन्तोषजी, यसमा मैले अलिकति क्लियरिफाई पनि गरेँ। मैले मेरो एक्सपर्टिज अनुसार चाहिँ केराहरूमा चाहिँ अहिले अलिकति समस्या देखेको भनेको खुम्रे किराहरू, अनि यसमा चाहिँ प्रायः केराहरूमा चाहिँ त्यो गोबोमै अथवा त्यहाँभित्र नै प्वाल पारेर बस्ने हुन्छ। त्यस्तोको लागि चाहिँ हामीले यो सिस्टमिक इन्सेक्टिसाइड भन्छौँ, जस्तै इमिडाक्लोप्रिड, जुन चाहिँ माटोबाट बिरुवाले सोसेपछि अनि त्यसको जुन फोलेम जाइलेम हुन्छ अथवा त्यो रसबाट चाहिँ बाहिर किराहरू मर्ने हुन्छ एउटा। अर्को चाहिँ हामीले कार्बोफ्युरान यहाँ पनि भनेर भनिसक्नुभयो, कार्बोफ्युरान पनि युज गर्न सक्यो। सकभर चाहिँ केराहरूमा चाहिँ यो जुन हामी किरा भन्छौँ, यो लाग्ने किराहरूलाई चाहिँ फोहोर बढी मन पराउने किरा हुन्छ, त्यो भएर चाहिँ सेनिटेसन अलिकति सफा राख्ने र अर्को भनेको चाहिँ यो धानको पतेरो नियन्त्रणको लागि हामीले एउटा प्रयोग गर्छौँ जुन चाहिँ आइपिएम अन्तर्गत पनि पर्छ। त्यो गोबरमा अथवा मलमा लतपताएर चाहिँ अनि त्यो जुटको बोराहरू ठाउँ ठाउँमा राखिदिने भने यो जुन पनि केरामा लाग्ने किराहरू छ त्यो किराहरू चाहिँ त्यता आउने र बिहानको समयमा चाहिँ त्यो बोराहरूमा किल्चेर जुन त्यो धानको पतेरो नियन्त्रण गर्न सकिन्छ। त्यस्तैलाई चाहिँ त्यो हामीले केरामा पनि डर्टी ट्र्याप भनेर भन्नुभयो दिनेशजीले, डर्टी ट्र्याप प्रयोग गरेर पनि हामीले किराहरू नियन्त्रण गर्न सक्छौँ। सकभर चाहिँ केरामा चाहिँ हामीले यो सिस्टमिक यो इन्सेक्टिसाइडहरू चाहिँ प्रयोग गर्छौँ। त्यो भयो। अरू त्यस्तो तपाईँहरूको केही प्रश्न छ? आश्रयराम बडाइजीले पनि हात उठाउँदै हुनुहुन्छ। आश्रयरामजी
सर नमस्ते।
नमस्ते।
म सर कञ्चनपुरदेखि, म सर विशेष गरी उखु किसान हो होइन।
हजुर।
र खास गरी के छ कि हामी पनि अब टिस्यु कल्चरदेखि उखुको बेर्नाहरू ल्याइरहेको छौँ। अहिले हामी अब यहाँ अब त्यो साधन नभएर या जानकारी नभएर हामी अहिले महाराष्ट्रदेखि ल्याएका छौँ बेर्नाहरू उखुको। र हाम्रो यहाँ प्रायः लाग्ने उखु भनेको 238 भन्ने जात छ। तर के भयो कि विगत केही सालदेखि त्यो उखुमा रोगको सर प्रकोप बढी देखियो। अब सर यसभन्दा पछाडि हामी अब थुप्रै जातहरू पनि ल्याएका छौँ उखुका, तर त्यो जति अरू उखुले यानि कि सर्भाइभ गर्न सकिरहेको छैन सर, यानि कि इल्ड दिन सकिरहेको छैन।
त्यो वातावरण नमिलेको।
किनकि यिनी मेरो भनाइ के छ कि सर अब त्यो उखुलाई हामी पुनर्जीवित गर्न सक्छौँ कि टिस्यु कल्चर मार्फत हजुरको ल्याबहरूमा लगेर हजुरसँग सम्पर्क गरेर, किनकि सर त्यो बिउ बचाउनु जरुरी छ। अब मैले इन्डियाको कुरा गरेँ तर मेरो कुराको त्यहाँ त्यति सर सुनवाई भएन कि सर।
होइन, अब तपाईँले त्यो उखुको भेराइटी एकदमै राम्रो फली लागेको छ, तपाईँलाई एकदमै राम्रो प्रोडक्ट दिन्थ्यो भने चाहिँ त्यसलाई हामीले टिस्यु कल्चर गरेर सेभ गर्न सकिन्छ। जस्तो अहिलेको केसमा मैले मालभोग केरामा पनि त्यही गरिरहेको छु कि युजली तपाईँको नेपालभरि नै पहिला त अब बाहिरबाट रोग लागेको बिरुवाहरू ल्याएको भएर चाहिँ पानामाहरू यस्तो रोगहरू आइरहेको छ।
ए हजुर
अनि त्यो हुँदा चाहिँ मैले 4-5 वर्ष अगाडि नै त्यो शङ्का लागेर चाहिँ मालभोग केराको चाहिँ मैले अहिले केराको चाहिँ युजली बाहिरबाट चाहिँ फेरि प्लान्टहरू लिन्न कि, किन त मदर कल्चरै रोग लागेको भएपछि चाहिँ त काम छैन। यदि तपाईँहरूसँग रोग नलागेको अथवा स्वस्थ खालको बिरुवा छ भने चाहिँ त्यसलाई हामीले टिस्यु कल्चर गरेर जोगाउन सक्छौँ। यदि रोग लागेकै बिरुवा छ भने नि त्यसलाई पनि टिस्यु कल्चर गरेर बचाउन सकिन्छ, तर त्यसमा चाहिँ अलिकति एक्स्ट्रा टेक्नोलोजीहरू लाग्छ मेरिस्टेम कल्चरहरू गर्ने भनेर, त्यसले चाहिँ अलिकति कस्ट एडिसन गर्छ र त्यो चाहिँ गर्न चाहिँ सकिन्छ, गर्न नसकिने कुरा चाहिँ होइन। त्यसको लागि चाहिँ अलिकति गभर्मेन्ट प्राइभेट
त्यही सर, त्यो उखुलाई बचाउनु पर्ने हो सर, त्यही भएर।
त्यो छ भने हजुरले गर्न सकिन्छ। त्यसमा चाहिँ अब प्राइभेट स्केलमा मात्रै नेपालमा चाहिँ अलिकति टेक्नोलोजी त्यस्तो एकदमै हाई क्लासको नआइसकेको भएर चाहिँ बाहिरतिर चाहिँ उनीहरूले गर्छ। हामीले त्यो अब थ्योरिटिकली गर्न पनि सकिन्छ, रोग लागेकोलाई नै रोग निर्मूल हुने गरी चाहिँ टिस्यु कल्चरमा प्रयोग गर्न सकिन्छ। तर त्यसको लागि चाहिँ गभर्मेन्ट र हाम्रो प्राइभेट कम्पनीहरूको मिलेमतोमै एउटा प्रोजेक्ट गरेरै गर्नुपर्ने हुन्छ।
हजुर।
आश्रयरामजी, त्यता हाम्रो उखुको जोन अथवा पिएमएमपी अन्तर्गत त अब 2-3 वर्ष मात्र छ पिएमएमपीको, त्यस्तो केही छ तपाईँको कार्यक्रममा?
Thank you sir.
मैले सन्तोषजीलाई चाहिँ अलिकति आश्रयरामजीको चाहिँ मैले इन्ट्रोडक्सन गराउन चाहेँ। उहाँ चाहिँ एकदम इनोभेटिभ फार्मर्स हुनुहुन्छ अनि नेपालमा चाहिँ नमुना फार्मर्समै गरिनुहुन्छ। उहाँको चाहिँ विशेष गरी अहिले उखुमा चाहिँ धेरै लगाव छ। उहाँले इन्डियामा गएर पनि थुप्रै तालिमहरू लिनुभएको छ र नेपालमै पनि उखु गर्न जाने किसानहरूलाई चाहिँ उहाँ आफैले पनि तालिमहरू प्रदान गर्नुहुन्छ।
त्यो सन्दर्भमा चाहिँ एकचोटि आश्रयरामजीले पनि हाम्रो फाइकस बायोटेकसँग चाहिँ एकचोटि यो कल पछि चाहिँ तपाईँहरूले आफै पनि कुरा गर्न सक्नुहुन्छ। म आश्रयरामजीलाई चाहिँ नम्बर प्रोभाइड गर्छु, त्यहाँ कम्युनिकेट गर्नु होला। जुन केरा तपाईँले उखुको भेराइटी भन्नुभएको थियो। करम सिंहजीले पनि हात उठाउनु भएको थियो, के प्रश्न सोध्न खोज्नु भयो?
म्युटमा छ सर हजुर।
करमजी म्युट हुनुहुन्छ।
अनम्युट कर न, अनम्युट। एक लोगो तो पड़े है, लोगो अनलक कर बक छु। उहाँ फर्स्टचोटि हुनुहुन्छ, भिनाजु हुनुहुन्छ मेरो।
ए आयो।
उहाँ केरा किसान हुनुहुन्छ उहाँ।
हजुर
आयो आयो।
हजुर सर नमस्कार।
नमस्ते।
हजुर नमस्ते करमजी।
म करमसिंह राणा, म बेलौरी नगरपालिका वार्ड नम्बर 8 कलकत्ता कञ्चनपुर हो। म पनि अब एउटा केरा नर्सरी पनि छ मेरो। म विगत 2068 सालमा तालिम लिएको हो केरा नर्सरीको, मतलब हाम्रो इलम हेल्पटास भन्ने संस्थाले तालिम प्रदान गरेको हो। र विगत केही वर्षदेखि म तपाईँको यो नितिन केडिया छ नि श्रीराम बायोटेक नर्सरी, त्यहाँबाट बिरुवा चाहिँ ल्याएर हामी यहाँ त्यो साइन रुटिङ गरेर त्यसपछि यो प्राइमेरी हार्डनिङ गरेर त्यसपछि तपाईँको सेकेन्ड हार्डनिङ गरिन्छ त्यसमा।
हजुर,
र अहिलेको परिवेशमा जुन अहिले फङ्गसको प्रब्लम अलिकति बढी आउने, योपालि त टेम्परेचर पनि धेरै भयो, हाई भएर पनि बिरुवाहरू अलि मरे। र अहिले जल्दो बल्दो समस्या देखिएको यसले यो केरामा जुन छ नि सर, यो गुबो गएर थाम ठुलो हुने तर गुबो भएर सड्ने पछि काट्दाखेरि धेरै गनाउने किसिमको एउटा अहिले देखिँदैछ। अहिले यो के कारणले होला त्यसको एकचोटि निराकरण गर्न पाए राम्रो हुन्थ्यो भन्ने सुझाव थियो।
त्यसमा चाहिँ अब यसरी हजुरले मौखिक रूपमा भन्दाखेरि पनि मलाई यसरी फोटोहरू पठाइदिनु भएर होइन, के के कस्तो भइरहेछ, कस्तो समस्या देखिन्छ, फेरि तपाईँको रोग कस्तो हुन्छ भन्दा कुन टाइममा देखियो भन्ने कुरोले पनि फरक पार्छ कि, टाइमिङले पनि फरक पार्छ, जाडोमा देखिएको हो कि गर्मीमा देखिएको हो कि पानी पर्ने सिजनमा देखियो कि भनेर त्यो अनुसार चाहिँ यसको यो चाहिँ यो रोग हो, यसरी नियन्त्रण गर्नुपर्छ भनेर भन्न सकिन्छ।
हजुर हजुर
अहिले यतिकै मौखिक रूपमा चाहिँ कुनै पनि फेरि अब एउटा उपाय दिउँला, त्यसले फेरि अर्को ब्याकफायर पनि गर्न सक्छ। यसो गर्नु होला नि हजुरले अब वाट्सएपमा मेरो नम्बर त किरणजीले दिइहाल्नुहुन्छ, वाट्सएपमा फोटोहरू पठाएर कुन समयमा देखियो होइन, त्यहाँको हावापानीमा अरू वरिपरिको बिरुवाहरूमा देखिएको छ कि छैन, पहिलाको बिरुवामा के कस्तो देखिएको छ, त्यो धेरै कुराहरू एनालाइसिस गरेर चाहिँ अनि त्यसको बारेमा हामी के सोल्युसन निकालौँला नि गरिन्छ।
हजुर ठिक हजुर हजुर हजुर।
हुन्छ करमजी, यदि तपाईँले सुपर कृषक एप पनि प्रयोग गर्दै हुनुहुन्छ भने चाहिँ अहिले हामीले केराको 9वटा रोगहरू रहेछन्। 9वटा रोगहरू चाहिँ यो कृत्रिम बौद्धिकता भन्छ हामी, आर्टिफिसियल इन्टेलिजेन्स, यसले चाहिँ केरामा लाग्ने 9वटा रोगहरू चाहिँ यो फोटो खिचेकै भरमा चाहिँ तपाईँ किराले गरेको ड्यामेज अथवा त्यो पातमा देखिएको समस्या अथवा त्यो फोटोहरू खिचेर चाहिँ तपाईँले सुपर कृषक एपमा पनि खोज्न सक्नुहुन्छ। र यदि यसको कृषि डक्टरले पत्ता लगाएन भने तपाईँले चाहिँ यता कृषक सञ्जाल छ त्यहाँ पनि सोध्न सक्नुहुन्छ। त्यसपछि तपाईँको त्यहाँ आइसकेपछि चाहिँ त्यहाँ अरू विज्ञहरूले पनि त्यो फोटो चाहिँ राम्रोसँग हेरेर के समस्या रहेछ भनेर तपाईँलाई चाहिँ त्यहाँ पनि उचित समाधान दिन सक्नुहुन्छ। कतिपय चाहिँ यो ब्याक्टेरिया फङ्गाइले लाग्ने रोगहरू चाहिँ यो बालीमा लाग्ने रोगहरू प्रकृति एउटै एउटै हुन्छ, लक्षण एउटै एउटै देखाउँछ होइन। अब बिरुवालाई चाहिँ नापेर सोध्ने पनि हुँदैन। अनि यो एउटै रोगको एउटै एउटै लक्षण, फरक फरक रोगको एउटै एउटै लक्षण हुँदाखेरि चाहिँ हामीले रिमोटली चाहिँ तपाईँलाई यो गर्नु भनेर चाहिँ यताबाट सजेसन दियौँ र तपाईँले त्यही गरिदिनु भयो र त्यसले सोल्युसन दिएन भने चाहिँ त्यसको रिस्क कसले मोल्दैन भन्ने। त्यो भएर सकभर चाहिँ यो ब्याक्टेरियाले लाग्ने रोगहरू, ढुसीले लाग्ने रोगहरूलाई चाहिँ कल्चर गरेर नै हेर्नुपर्छ, ब्याक्टेरिया हो कि होइन, फङ्गस हो कि होइन भनेर। अनि त्यसपछि मात्र उचित समाधान पाउन सकिन्छ। यदि त्यो ठाउँमा चाहिँ तपाईँहरू सबै केराहरूमा चाहिँ त्यस्तो समस्या देखिएको हो भने चाहिँ हामीले यो एनपिडिए ल्याबसँग मिलेर चाहिँ यो के रोग लाग्छ पत्ता लगाउनको लागि चाहिँ हामी पनि सहजीकरण गर्ने प्रयास गर्नेछौँ। तर चाहिँ अरू दिपकजीले पनि प्रश्न सोध्नु।
यसमा के छ सर, यो सबै केरामा देखिँदैन। जस्तै तपाईँको बारीमा कहीँ 10-15वटा यस्तो कहीँ ठुलो एक बिघामा छ भने 15-20 बोटमा देखिने भयो, त्यस्तो किसिमको कहीँ देखिन्छ, कहिले देख्न पनि देखिँदैन, त्यस्तो किसिमको छ त्यो।
अब यो तपाईँले भनिरहँदाखेरि चाहिँ अहिले चाहिँ के हुनसक्छ भने यस्तो रोगहरूको लागि चाहिँ अनुकूल वातावरण भएर हुनसक्छ। अलिकति यो टेम्परेचर पनि बढी भइरहेछ, ह्युमिडिटी पनि बढी भइरहेको।
हजुर
तपाईँको अहिले यो समयमा देखिने हो कि अथवा कुन समयमा देखिने हो करमजी?
यो के हुन्छ भने ठ्याक्कै केरा पचाउँदैन, केरा तपाईँको लगभग लगभग त्यही 6-7 मन्थको हुन्छ। त्यसपछिदेखि तपाईँको हाम्रो केरा फ्रुटिङ 11-12 महिनामा हुन्छ। त्यसपछि त्यही बिचकै फ्रुटिङ हुनुभन्दा अगाडि त्यसपछि 6 महिनादेखि बिचको पिरियडमा देखिन्छ सर बढी।
यो समय भनेको चाहिँ विशेष गरी तपाईँको दसैँ पछि हो कि अहिले यो ज्येष्ठ?
त्यो करिबन पर्छ सर, साउन दसैँको आसपासदेखि पर्छ सर त्यो।
त्यो बिचमा भने चाहिँ अब त्यो सापेक्षित आर्द्रता र तापक्रम पनि अलिकति बढी भएर हुनसक्छ। एकचोटि स्थलगत नै अवलोकन गर्नु पर्ला यदि ढुसीजन्य रोग हो भने चाहिँ, तर गनाउने भनिसकेपछि चाहिँ फेरि ब्याक्टेरिया जन्य रोग पनि हुनसक्छ।
हजुर, त्यो काटेपछि धेरै सेन्ट दिन्छ सर, गनाउँछ पुरै।
त्यसको त्यो बाहिरको पनि आउँछ, यो उजेजहरू भन्छ, त्यो केही रसहरू आउँछ, त्यो त कुहिएको जस्तो रसहरू।
सर त्यस्तो
त्यसमा के हुन्छ भने सर तपाईँको ठ्याक्कै केरा स्वस्थ बाहिरबाट स्वस्थ देखिन्छ, भित्र तपाईँको त्यो भित्रको त्यो हुन्छ नि हाम्रो त्यसको मेन त्यो सुकेपछि त्यसपछि त्यो सडिहाल्छ सर, भित्र काट्यो भने पानी जस्तो र
हजुर,
फ्युजहरू जस्तो निस्किरहेको, फ्युजहरू जस्तो
गन्हाउने जस्तो आउँछ त्यसमा।
हुन्छ। एकचोटि हामी तपाईँको यो अफलाइनमा पनि एकचोटि चाहिँ समन्वय गर्नेछौँ।
निस्किरहेको।
आचार्य बडाईजीसँग म कनेक्ट गरेर एकचोटि के के समस्याहरू रहेछ भनेर तपाईँसँग कुरा गर्नेछु।
हजुर हजुर सर, हुन्छ, हस् हस्, धन्यवाद सर।
है, आमोदजीले चाहिँ टिस्यु कल्चरबाट उत्पादन गरेको बिरुवा चाहिँ हेल्दी निरोगी हुन्छ, तर साथीहरूको कुरा सुनेर अलि बुझेन भनेर भन्नुभएको छ। अब यो ल्याबसम्म चाहिँ निरोगी हुने र फिल्डमा लैसकेपछि चाहिँ अब त्यो ल्याबको कन्डिसनभन्दा बाहिरको कन्डिसन भयो, तपाईँको त्यो रेजिस्टेन्ट भेराइटी छ भने त त्यस्तो हुन्छ होला, तर पनि फिल्डमा गइसकेपछि त ल्याबको कन्ट्रोलभन्दा बाहिर गयो, त्यहाँ अर्कै डोमिनेन्ट फ्याक्टरहरू हुन्छ, अर्कै इन्भाइरोमेन्ट हुन्छ, त्यसले गर्दा होला होइन सन्तोषजी?
हजुर हजुर, युजली अब हामीले कहीँबाट रेजिस्टेन्स भेराइटी नै डेभलप भएको छ भने चाहिँ यो तपाईँको टिस्यु कल्चर भनेको चाहिँ खालि मल्टिप्लाई गर्ने एउटा प्रोसेस मात्रै हो। तर कस्तो भन्दाखेरि हामीले ट्रेडिसनली मल्टिप्लाई गर्दाखेरि पनि बिउहरू जुन पनि गर्छौँ त्यसमा के हुन्छ, पहिलाकै रोगबाट रोगलाई पहिलाकै बोटबाट चाहिँ रोग सरेर आएको हुन्छ। भनेपछि सुरुमै बिरुवा रोगी छ भने त त्यो त त्यसले अभियसली नै राम्रो ग्रोथ त लिँदैन। तर हाम्रो यो टिस्यु कल्चर गर्ने बित्तिकै के हुन्छ त, रोप्ने बेलासम्म तपाईँको बिरुवा चाहिँ एकदमै स्वस्थ हुन्छ। अनि त्यो ट्रेडिसनल भन्दा अहिलेको केसमा चाहिँ बिरुवा रोप्ने बेलासम्म स्वस्थ हुने बित्तिकै चाहिँ ऊ अरूभन्दा छिटो ग्रो हुनु पाउँछ, छिटो राम्रो हुनु पाउँछ भन्ने कुरो मात्रै हो। रेजिस्टेन्स भेराइटी नै भेराइटीलाई नै हामीले प्रोपागेसन गरेको छ भने चाहिँ त्यो डिजिजबाट पनि लड्न सक्ने हुन्छ, डिजिज नलाग्ने हुन्छ। र अहिलेको केसमा चाहिँ युजली म्याक्सिमम् प्लान्टहरू चाहिँ डिजिज फ्री भनेर पनि दिन्छ हामीले। त्यो भनेको चाहिँ जुन बिरुवा तपाईँहरूको ठाउँमा त्यो बेलामा पुग्नेसम्म चाहिँ यसमा रोग केही पनि छैन भनेर सर्टिफाई गरेर दिएको हामीले। अनि त्यसमा चाहिँ तपाईँको अरू ठाउँबाट फिल्डबाट आउँदै आउँदैन भन्ने चाहिँ हुँदैन।
हजुर हुन्छ, हस्।
हुन्छ, अन्तिममा हामी अन्तिम प्रश्न लिन्छौँ। दिपकजीले चाहिँ केही प्रश्न राख्न खोज्नु भएको हो? दिपक पुडासैनीजी।
हो सरहरू सबैलाई नमस्कार। म दिपक पुडासैनी, म मकवानपुरबाट। म किसान चाहिँ तरकारी किसान हो। तर यहाँ केराको चर्चा चलिरहँदाखेरि मलाई टिस्यु कल्चरको बारेमा अलिकति जान्नु थियो। त्यही भएर चाहिँ तरकारीहरूमा जस्तो कि अब हामीले गोलभेडामा विभिन्न रोगहरू बेसी लागिरहेको छ। हामीले स्वस्थ बेर्नाबाट चाहिँ टिस्यु कल्चर गरेर चाहिँ रोग प्रतिरोधी बेर्नाहरू निकाल्न सकिन्छ कि सकिँदैन र त्यसको कस्ट कति लाग्छ, हाम्रो लागत कति लाग्छ, त्यो कुरा जान्न पाए हुन्थ्यो भनेर मैले यो प्रश्न राखेँ है त।
त्यही सर, अब अघि मैले भने जस्तो रोग लागेकै बिरुवा छ, त्यसबाट रोग नलागेको बनाउनु पर्छ भन्ने चाहिँ अलिकति एउटा एक्स्ट्रा स्टेपमा जानुपर्ने हुन्छ हामी टिस्यु।
होइन, त्यो जस्तो कि बेर्नाहरू पनि कस्तो हुन्छ भने रोगसँग लड्न सक्ने अब धेरै सम्म टिकिसकेको त्यो त सबैसँग लड्ने एउटा क्षमता उसले डेभलप गरिसकेको हुन्छ। त्यस्तो प्लान्टबाट निकाल्न पायो भने चाहिँ रोगसँग लड्ने क्षमता त्यो प्लान्ट बेसी हुन्छ कि भन्ने आशयले चाहिँ मैले यो क्वेसन।
हजुर हजुर हो, त्यो ठाउँमा फेरि टिस्यु कल्चर एकदम इम्पोर्टेन्ट। जस्तो तपाईँले भने त तपाईँको फिल्डमा 10वटा प्लान्ट छ, 10वटामा चाहिँ 7वटा जतिमा चाहिँ रोग लागेको छ, 3टा चाहिँ रोग अब फिल्डमै ग्रो हुँदा हुँदै यो 3टा बोट चाहिँ तपाईँको रोगबाट लड्न सक्ने क्षमता आफैले डेभलप गरेको प्लान्ट छ होइन। त्यो हो भने चाहिँ हामीले त्यो 3टाबाट चाहिँ पार्ट लिएर चाहिँ त्यसलाई मल्टिप्लाई गरेर तपाईँको अलिकति अरूभन्दा अलिकति लड्न सक्ने क्षमता भएको प्लान्टहरू बनाउन चाहिँ सकिन्छ।
सन्तोषजी, मैले यसैमा सोधिहालेँ, तपाईँहरू ल्याबमा जेनेटिक इन्जिनियरिङ पनि गर्नुहुन्छ?
कस्ट चाहिँ कति पर्छ कस्ट?
होइन, हामीले अहिले जेनेटिक इन्जिनियरिङको पार्टमा चाहिँ पुगेको छैनौँ। किन भन्दाखेरि युजली अब अहिलेको केसमा नेपालमा सबैजनालाई टिस्यु कल्चर नै बुझाउन अलिक गाह्रै छ, झन् जेनेटिक इन्जिनियर त झनै ट्रिकी हुन्छ कि पार्टमा चाहिँ। अनि फेरि त्यसको लागि चाहिँ लङ इयर चाहिन्छ कि।
जस्तै अब यस्तै प्रश्नहरू आइरहँदाखेरि चाहिँ अब नेपालमै हाम्रो रैथाने बालीहरू हराइरहेको भन्ने पनि छ। अनि त्यो सन्दर्भमा चाहिँ रैथाने बालीहरूको जति पनि गुणहरू छ अथवा नेपालमै पाउने वाइल्ड भेराइटीको जति पनि गुणहरू छ र उहाँहरूले अहिले जुन कमर्सियली लगाइरहनु भएको जुन क्रप्सहरू छ, अब त्यसलाई चाहिँ उहाँहरूले सोध्न खोज्नु भएको चाहिँ खास जेनेटिक इन्जिनियरिङ मार्फत चाहिँ गर्न सकिने चिज हो त्यो। अहिले हाम्रो फाइकस बायोटेकमा चाहिँ तपाईँसँग कुनै हेल्दी स्याप्लिङ छ र त्यसमा चाहिँ तपाईँले त्यस्तो डिजिज लगाएको, किरा लागेको देख्नु भएको छैन र मलाई चाहिँ अब यो मास स्केलमा चाहिँ मलाई यही भेराइटी, यही गुण भएको भेराइटीलाई मात्र क्लोनिङ गर्नुपर्ने छ भने चाहिँ सन्तोषजीहरूको ल्याबबाट चाहिँ त्यो काम हुने भयो भने त सन्तोषजी?
हजुर हजुर, दिपकजीले भन्नुभएको चाहिँ अब हजुरको गोलभेडाको लागि गर्नु पऱ्यो भने चाहिँ त्यो प्लान्टको नेचर हेरिकन हुन्छ होइन। हामीले गरिरहेकै प्लान्टको नयाँ भेराइटी दिनुहुन्छ भने त्यसमा अलिकति कस्ट कम लाग्ने हुन्छ। नयाँ भेराइटीको प्लान्टहरू दिनुहुन्छ भने चाहिँ त्यसमा पनि हामीले सुरुको फेजमा प्रोटोकल डेभलप गर्न हल्का रिसर्च गर्नुपर्ने हुन्छ। त्यो कस्ट चाहिँ डिपेन्ड्स अब तपाईँले कुन प्लान्ट दिँदै हुनुहुन्छ भनेर चाहिँ त्यसमा फरक पर्छ।
हुन्छ, अन्तिम प्रश्न लिन्छ हामी।
म आफैले प्लान्ट दिँदै
चन्द्रजीले चाहिँ हाई लेखेर पठाउनु भएको रहेछ, यदि प्रश्न सोध्न खोज्नु भएको भने चाहिँ अब तपाईँको प्रश्न नै अन्तिम हुन्छ। हामी लगभग करिब 45 मिनटको बसाइ भइसक्यो। हामी अर्को कार्यक्रम पनि यदि सन्दर्भ र अरू एडभान्स।
हजुर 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 सर नमस्कार।
हजुर,
सर म दिनेश जोशी, म कृषि विद्यार्थी। हजुरले अगाडि ट्रेनिङको त्यो सर्टिफिकेटको बारेमा अझै कसरी लिने भन्नुभएको थियो, बताइदिनु सर, सकिन्छ?
तपाईँहरूले यदि सुपर कृषक एप चलाउनुहुन्छ भने सुपर कृषक एपमा चाहिँ सिकौँ भन्ने सेक्सन छ। सिकौँ भन्ने सेक्सनमा चाहिँ हामीले पुरानो जति पनि तालिमहरू यसरी गरेको छौँ त्यो तालिमहरूलाई चाहिँ रेकर्ड गरेर राखेको छौँ। रेकर्ड भएको तालिमहरू चाहिँ हामीले प्रत्येक सिरिजमा चाहिँ 3टादेखि 4वटा अथवा 5वटा चाहिँ एपिसोडहरू छ।
हजुर सर। ए
त्यो श्रृङ्खला चाहिँ तपाईँले त्यहाँ गएर हाम्रो पुरानो श्रृङ्खलाहरू जुन कम्प्लिट छ भनेको चाहिँ हामीले तालिम पनि गऱ्यौँ, तालिमको भिडियो पनि रेकर्ड गऱ्यौँ र त्यो रेकर्ड गरिसकेपछि सुपर कृषकमा उपलब्ध गरायौँ।
हजुर सर।
त्यस्तो भिडियोहरू त्यहाँ उपलब्ध भइसकेपछि चाहिँ तपाईँले त्यहाँ गएर जहाँ जहाँ चाहिँ एउटा त्यो ब्याज जस्तो आइकन छ नि, त्यहाँ अहिले हेर्नुभयो भने चाहिँ 7वटा त्यस्तो ब्याज जस्तो आइकनहरू होला, त्यो ठाउँमा चाहिँ सर्टिफिकेट एभाइलेबल छ। जस्तै यो जुन यो विषयगत आजको तालिम छ यसको चाहिँ हामीले 3टा तालिम गर्छौँ, कम्तीमा पनि 3टा तालिम गर्छौँ हामीले। योभन्दा अगाडि चाहिँ यो बायो फङ्गिसाइडको रूपमा चाहिँ ट्राइकोडर्मा चाहिँ कृषिमा चाहिँ कसरी उपयोगी छ भनेर गऱ्यौँ। आज चाहिँ कृषिमा चाहिँ तन्तु प्रजनन अथवा टिस्यु कल्चरको चाहिँ कसरी युज गर्न सकिन्छ भन्ने सन्दर्भमा गऱ्यौँ। र अर्को हप्ता चाहिँ हामीले यही सिरिजभित्र चाहिँ कुनै एउटा एपिसोड चाहिँ यस्तै प्रविधिसँग जोडेर गर्नेछौँ र त्यो कम्प्लिट हुन्छ। त्यो कम्प्लिट भइसकेपछि चाहिँ त्यहाँ तपाईँहरूलाई यो पुरानो भिडियोहरू पनि हेर्ने र लिएको ज्ञान चाहिँ तपाईँहरूले बुझ्नुभयो भनेर एउटा परीक्षा दिनुपर्ने हुन्छ। त्यो परीक्षा दिइसकेपछि र त्यसमा पास भएपछि तपाईँहरूले एपबाट नै सर्टिफिकेटहरू चाहिँ जेनेरेट गर्न मिल्छ। चाहिँ
अनि परीक्षाको डेट फिक्स हुन्छ कि सर जहिले पनि त्यो पढेर दिन पाइन्छ सर?
यो चाहिँ जहिले पनि पढेर दिन पाउँछ, यो चाहिँ फिक्स चाहिँ हुँदैन। यो तपाईँले अनलाइन भइसकेपछि चाहिँ जहिले पनि दिन पाउनुहुन्छ। त्यहाँ तपाईँ जस्तै अहिले 20,000 जोडिनु भयो, पछि 30,000 आउनुहुन्छ, उहाँहरूलाई पनि रेस्ट्रिक्ट गर्नु भएन नि त।
हामीले
त्यो भएर चाहिँ
हामीले अहिले श्रृङ्खला पढेर आफ्नो चाहिँ दिँदै गर्दा भयो जहिले पनि।
हो, जहिले पनि दिँदै गर्दा भयो। सुपर कृषक एपमा अपडेट हुनु होला। त्यसको तालिमको चाहिँ श्रृङ्खलाहरू सकिसकेपछि त्यहाँ प्रश्नहरू आउँछ, नोटिफिकेसनहरू पनि आउँछ।
त्यो
रेगुलर एप चलाउनहरू होस्। दिनेशजी, सान्दर्भिक प्रश्न नै थियो। टुटाको धेरै आक्रमण छ भनेर पनि भन्नुभएको छ। टुटा जस्ता किराहरू चाहिँ अहिले हाम्रो सुपर कृषकको कृषि डक्टरले चाहिँ टोमेटोमा लाग्ने 38 भन्दा बढी रोगहरू चाहिँ फोटो खिचेकै भरमा पत्ता लगाएर नेपालमै पाउने विषादीहरू चाहिँ कुन कुन उपयुक्त हुन्छ भनेर पनि रिकमेन्ड गर्छ। त्यसको लागि चाहिँ सुपर कृषक एप चाहिँ तपाईँहरूले राम्रोसँग प्रयोग गर्नु होला। कतिपय चाहिँ सोलुसनहरू चाहिँ तपाईँको हातमा सुपर कृषक एप भइसकेपछि तपाईँ आफै नै कृषि डक्टर हुनुहुन्छ। सुपर कृषक एपमा तपाईँले आफ्नो नम्बर राखेर दर्ता गरिसकेपछि चाहिँ यी टुल्सहरू चलाउनको लागि चाहिँ पैसा तिर्नु पर्छ। तपाईँले पनि फोटो खिचेर यदि डक्टरले पत्ता लगाएन भने चाहिँ सञ्जालमा सोधेर पनि हामी तपाईँको प्रश्नहरूको चाहिँ उपयुक्त सुझावहरू दिने कोसिस गर्छौँ। आजलाई यति नै गरौँ। सन्तोषजीको यो समयको लागि धन्यवाद। अहिले अब भर्चुअली भएको यो कार्यक्रम हुनाले चाहिँ हामीले चाहिँ अहिले तपाईँलाई चाहिँ भर्चुअली दिन सक्ने भनेको चाहिँ एउटा टोकन अफ लभ छ। अहिले हामीले तपाईँको यो समय हामीले अलिकति ढिलो नै जानकारी गरेको थियौँ, लगभग 3 दिनको अन्तरालमा। आज चाहिँ हामीले प्रेजेन्टेसन पनि रह्यो, कृषकका कति समस्याहरू पनि समाधान गर्न पायौँ। हामीले यो भिडियो रेकर्ड पनि गरेको छौँ, हामी रेकर्ड पनि सुपर कृषक एपमा उपलब्ध गराउनेछौँ जो जो छुट्नुभयो।
र एक दुईजनाले चाहिँ स्लाइड चाहिँ नेपालीमा हुनु पर्यो भनेर भन्नुभएको थियो। सायद आज हामीले तपाईँहरूसँग कम्युनिकेट गर्नको लागि चाहिँ नेपाली ल्याङ्ग्वेज नै युज गरेको थियो, त्यो हुनाले चाहिँ बुझ्न सजिलै भयो होला भन्ने लागेको छ। टिस्यु कल्चर सम्बन्धी अरू लेखहरू पनि एपमा उपलब्ध हुनेछ, त्यहाँ पनि जोडिनु होला। र सन्तोषजीप्रति चाहिँ विशेष कृतज्ञता व्यक्त गर्दै र फाइकस बायोटेकप्रति पनि विशेष कृतज्ञता व्यक्त गर्दै पछि पछि चाहिँ सुपर कृषक घाम पावर हामी सँगै काम गर्ने मौका मिल्ने अभिलाषाका साथ हामीले चाहिँ यो टोकन अफ लभ चाहिँ हस्तान्तरण गर्न चाह्यौँ सन्तोषजी।
धन्यवाद किरणजी। मलाई पनि यो अब आफ्नो टिस्यु कल्चर आफूले गरेको अलिकति एक्सपिरियन्सहरू सेयर गरिदिने मौका दिनुभएकोमा एक धन्यवाद छ सुपर कृषक एप, घाम पावर र किरणजी सबैलाई। र हजुरहरूलाई पछि पनि अब केही छुटपुट रहेको कुनै जिज्ञासाहरू छ टिस्यु कल्चरकै बारेमा अथवा नयाँ प्लान्टहरूको कसरी गर्ने के गर्ने बारेमा भनेको मेरो नम्बर किरणजीले उपलब्ध गराइदिनुहुन्छ होला। हामीसँग वाट्सएप, भाइबर अथवा फोनबाट पनि मलाई सम्पर्क गर्न सक्नुहुन्छ। हामी जहिले पनि तपाईँहरूको के अरे जिज्ञासाहरूलाई चाहिँ
सम्बोधन गर्नु।
सम्बोधन गर्न लागि चाहिँ तत्परै रहनेछौँ।
हुन्छ, हामीलाई अहिले फेसबुकमा मार्फत चाहिँ यो कार्यक्रम भइरहँदाखेरि चाहिँ 411 जनाभन्दा बढीले हेर्नुभएछ, यहीँ पनि तपाईँ जोडिनु भयो। अब भिडियो पनि एपमा चाहिँ धेरैजनाभन्दा धेरैभन्दा धेरैले हेर्नुहुनेछ र त्यहाँ पनि केही प्रश्नहरू भयो भने हामी अभियसली पनि त्यहाँ पनि रिच आउट गर्नेछौँ। आजको यो एपिसोडमा चाहिँ सन्तोषजीप्रति विशेष कृतज्ञता व्यक्त गर्दै र तपाईँ जो जसले फेसबुक मार्फत हेर्नुभयो, सुपर कृषक एप मार्फत र तपाईँहरू यहाँ प्रत्यक्ष रूपमा जोडिनु भयो, तपाईँहरूलाई पनि विशेष कृतज्ञता व्यक्त गर्दै अर्को हप्ता हामी एग्रिकल्चर मेसिनरी सम्बन्धी यो नेपालमा अहिले अलिकति समस्याहरू देखिएको छ, यो मेकानाइजेसन गर्ने भनेर चाहिँ मेकानाइजेसन भइरहेको छ। हामीले यो नामिष्ट अध्यक्ष उहाँसँग चाहिँ हामी अर्को हप्ता चाहिँ भेट्नेछौँ। यसमा चाहिँ नेपालमा मेकानाइजेसनमा के कस्ता समस्या भइरहेको छ, त्यसलाई कसरी सुल्झाउने, सानो समस्या आउँदा पनि हामीले प्रयोग गरिरहेका ट्र्याक्टरहरू चाहिँ थन्केर बसिरहेका छन्, त्यसलाई कसरी बनाउन सकिन्छ भन्ने सम्बन्धी चाहिँ हामी छलफल गर्नेछौँ। अर्को हप्ता जोडिनु होला सुपर कृषक एपको तालिममा। आज चाहिँ यति भन्दै तपाईँलाई शुभरात्रि भन्न चाहन्छु। धन्यवाद।
सर, अहिले यो ट्रेनिङ हप्ता दिनमा आउँछ कि पहिलेको जसरी महिनाको दुईचोटि आउँछ सर?
चाहिँ हामीले रिसोर्स पर्सनको एभाइलेबिलिटी अनुसार चाहिँ बाई खास हाम्रो टार्गेट चाहिँ 2 हप्ताको एकचोटि हो, तर हामी चाहिँ कहिले कहिले चाहिँ रिसोर्स पर्सनहरू एभाइलेबल हुनुहुन्छ र हाम्रो समय पनि उपलब्ध छ भने चाहिँ हामी हप्ताको, तर समय चाहिँ यही नै हो, आइतबार 7 बजे। तपाईँहरूले माग गर्नुभयो त भयो नि भन्ने चाहिँ यही अनुसार सकिन्छ, तर हामी शनि एपमा नै आउँछ, त्यहीबाट पनि हाम्रो सेड्युल चाहिँ बाई विकली एउटा तालिम भन्ने हो, तर कहिले कहिले चाहिँ हामी हप्तामा एउटा पनि गर्छौँ।
हजुर सर, धन्यवाद।
हुन्छ, धन्यवाद।
हजुर सर, धन्यवाद।